ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
जनहरू यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। यही विक्रम सम्वत 2081 साल वैशाख 21 गतेबाट देवगुरु बृहस्पति अस्त हुँदैछन्। देवगुरु बृहस्पति अस्त हुँदाखेरि कुन कुन कार्यहरू गर्नु हुँदैन र के के गर्नुपर्दछ र हाम्रो दैनिक जीवनमा के कस्ता प्रभावहरू पर्ने गर्दछन्, विवाह, व्रतबन्ध, यसै गरी श्राद्ध, नरन र यसै गरी तपाईको लागि विभिन्न धार्मिक यात्राहरू, पूजापाठहरू, ग्रह शान्ति र यसै गरी तपाईको लागि कुनै देवलय मठ मन्दिर भाकलहरू पुरा गर्नका लागि शुभ साइत र नयाँ बिजनेस र व्यापार गर्नका लागि यो गुरु अस्तमा हुन्छ कि हुँदैन, विभिन्न व्यक्तिका जिज्ञासाहरू, विभिन्न व्यक्तिका प्रश्नहरूका बारेमा सहित म लिएर यो उपस्थित भएको छु। र 2081 साल वैशाख 21 गतेबाट देवगुरु बृहस्पति 13 वर्षपछि वृष राशिमा गएर अस्त हुँदै हुनुहुन्छ। वाणी भावमा, धनभावमा तपाईको लागि विशेष गरेर यो अस्त हुँदाखेरि कुन कुन राशिलाई खराब गर्छ यसका बारेमा म त्यो छुट्टै भिडियो लिनेछु। तर आजको विषय वस्तुमा मैले चाहिँ तपाईलाई बृहस्पति अस्त हुँदाखेरि हामीले के के गर्नु हुँदैन, के के गर्नुपर्छ, कुन कुन क्षेत्रमा कस्तो प्रभाव पार्दछ। अब जति व्यक्तिहरूको लागि यो बेलामा शुक्र पनि अस्त छन् 59 दिनका लागि, 69 दिनका लागि र समग्रमा बृहस्पति अस्त हुँदाखेरि हामीले गर्न नहुने कार्यहरू, गर्नुपर्ने कार्यहरू यस्ता के के छन् यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। 12 राशिलाई कस्तो प्रभाव पर्नेछ यसका बारेमा पनि म चर्चा गर्नेछु। सबैले जय होस्, उन्नति होस्, प्रगति होस्, त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून्। र देवगुरु बृहस्पति अस्त हुँदाखेरि विशेष गरेर बृहस्पति सूर्यको एउटा बिम्बभित्र प्रविष्ट गरी नदेखिने हुँदा बृहस्पति अस्त हुने गर्दछ भनेर भनिन्छ। र यसै समग्रमा बृहस्पति शुक्र दुवै ग्रहहरू अस्त हुनेछन्। यही जेठ महिनामा तपाईको लागि सूर्य वृष राशिमा प्रवेश गर्नेछन् र सूर्यको नजिक हुँदा शुक्र र बृहस्पति दुवै अस्त रहनेछन्। र यसै समग्रमा यही भोलि तपाईको पर्सि विक्रम सम्वत 2081 साल वैशाख 21 गतेबाट देवगुरु बृहस्पति पनि अस्त हुँदैछन् र शुक्र पहिलेबाट अस्त भइसकेका छन् यही वैशाख 16 गतेबाट। र सूर्य अहिले मेष राशिमा गोचर गरिरहेका छन् भने जेठ 1 गतेबाट सूर्य तपाईको वृष राशिमा प्रवेश गर्नेछन्। र यस्तो अवस्थामा सूर्य र बृहस्पति अत्यन्त नजिक हुन पुग्दछन् र बृहस्पति र सूर्य एउटै राशिमा भएकोले अस्तको सम्भावना अधिक हुने गर्दछ। बृहस्पति पश्चिममा अस्त भई पूर्वमा दिशामा उदय हुने गर्दछन्। यस्तो हुनु भनेको बृहस्पति सूर्यको पश्चिम बिम्बबाट प्रवेश गरी पूर्वी भागबाट नौदयको समयलाई नै हिन्दू धर्म अनुसार देवताका गुरु बृहस्पति भने दैत्यका गुरु शुक्राचार्य पनि हुन् र हिन्दू धर्म अनुसार प्रत्येक वर्ष शुक्र अस्त र बृहस्पति अस्त हुने गर्दछन् र वर्षको एक समयमा घुम्दै जाने क्रममा शुक्र तथा शुक्र ग्रह पृथ्वीक नजिक पुगेको पछि सूर्यको प्रकाशले शुक्र ग्रहको प्रकाशलाई ओझेलमा पार्नुलाई शुक्र अस्त भनिन्छ भने साथै घुम्दै जाने क्रममा बृहस्पति ग्रह र पृथ्वी नजिक पुगेपछि सूर्यको प्रकाशले बृहस्पति ग्रहको प्रकाशलाई पनि ओझेलमा पार्नु नै बृहस्पति अस्त हो भनेर भन्ने गरिन्छ। सूर्य र यसै गरी बृहस्पति र शुक्र अस्त हुँदा विवाह, शुभ कार्य, मङ्गलिक कार्य, सप्ताह, एकाह कार्य, ग्रह शान्ति, पूजापाठ, भाकलपुरा, नयाँ मन्दिर जानका लागि अशुभ मानिन्छ भने जस्तै क्रिया कार्यहरू, नरनहरू अनि त्यसपछि तपाईको पितृ कार्यहरूका लागि वर्जित छैन र दैनिक दिनचर्या आफ्ना घरमा पूजा गर्नका लागि शुभ मानिन्छ। यसै गरी अब अर्को कुरामा बृहस्पति अस्त हुने 1.5 दिनदेखि नै र उदयको 1.5 दिनसम्ममा विभिन्न धार्मिक कार्यकलाप क्रियाकलापहरू गर्नु हुँदैन भनेर भनिएको छ। र यसै गरी धार्मिक मान्यता अनुसार नित्य र दैनिक दिनचर्या काम गरी तीन प्रकारका कार्यहरू रहेका हुन्छन्, जसमा नित्य कर्ममा स्नान, ध्यान, जप, तप, र पूजापाठ आदि कर्म पर्दछन्, जो दैनिक रूपमा तपाईले घरमा गर्नुहुन्छ ती कार्यहरू गर्नुहुन्छ। नैमित्त कार्यहरूमा बच्चाको नरन, पास्नी, मृत्यु संस्कार तथा श्राद्ध, मासिक तर्पण, जन्मदिन जस्ता कर्महरू पर्दछन्। यी कार्य कर्म जुराएर या हेराएर गर्ने प्राकृतिक कार्यहरू जस्तै नयाँ गृह निर्माण र प्रारम्भ, गृह प्रवेश, नयाँ जस्तै व्रतको प्रारम्भ अनि नयाँ मन्दिर निर्माण, मूर्ति निर्माण या कुनै नयाँ बिजनेस व्यापारको निर्माण, व्यवस्थापन, सप्ताह आदि, नवाह आदि अनुष्ठान र व्रतबन्ध विवाह आदि संस्कारहरू पर्दछन्। प्रत्येक काम्य कर्मका फलदाता नै गुरु र शुक्र हुन्। यस कारणले गर्दाखेरि अब हामीले तपाईलाई विस्तार रूपमा म जानकारी दिनेछु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देवगुरु बृहस्पति अस्त हुँदा गर्ने नहुने कार्यहरू, अस्त भएको बेलामा देवगुरु बृहस्पति निर्बल हुने भएका कारणले, कमजोर हुने भएका कारणले विवाह, व्रतबन्ध आदि शुभ कर्म गरेमा वैवाहिक जीवन सुखद हुने छैन, सन्तान प्राप्ति हुने छैन र तपाईलाई विभिन्न बाधाहरू आउनेछन्, जीवनमा प्रगति गर्ने बाटो रोकिनेछ भनेर भनिएको छ। त्यसकारणले विवाह, व्रतबन्ध, गर्भधारण, घर निर्माण, गृह प्रवेश, मन्दिर निर्माण, जग्गा जमिनको किनबेच आदि तपाईका लागि लामो दूरीको कुनै यात्रामा या यस्ता क्षेत्रमा विशेष विचार गर्नुपर्ने हुन्छ भन्ने कुराहरू जनाएको छ, गर्नु हुँदैन। शास्त्रले निर्देश गरिएको कुवा, बगैँचा, गृह प्रारम्भ, गृह प्रवेश, देवताको मूर्ति निर्माण, प्राण प्रतिष्ठा, व्रत या पहिलो पटक व्रत राख्दै हुनुहुन्छ भने व्रत, प्रतिष्ठा व्रतको प्रारम्भ अनि वधु प्रवेश, महादान, सोम यज्ञ, अष्टका श्राद्ध, योगदान, गोदान, केशान्त कर्म र यसै गरी तपाईको नुहाई खुवाई अनि भक्षण, प्रथम पटक उपकर्म, वेद व्रत, काम्य, विष्णुस्त र यसै गरी समय संस्कार हुन नसकेका बाँकी संस्कार, देवताको प्रतिष्ठा दीक्षा, मन्त्र ग्रहण, व्रतबन्ध, विवाह, मुण्डन पहिलो पटक, तीर्थयात्रा या सन्यास ग्रहण, राजाको दर्शन, अभिषेक र यसै गरी यात्रा, विशेष परीक्षा आदि कुरा राज्य ती त्याज हुन्छन् भनी मुहुर्तमा विशेष गरेर बताइएको छ। यी कार्यहरू गर्न अशुभ मानिन्छ र श्रद्धालु भक्तजनहरू यसै गरी गया श्राद्ध, गोदावरी यात्रा भने गर्दा हुन्छ भन्ने कुराहरू शास्त्रमा बताइएको छ। वायु पुराणले पनि यो कुराहरू बताएको छ। यसै गरी आतिथ गुरु बृहस्पति अस्तमा गया श्राद्ध र गोदावरी यात्रा बाहेक अन्य यात्रा नगर्नु भनेर विशेष रूपमा यो पनि शास्त्रमा बताइएको छ, भनिएको छ। यसै गरी प्रमादशब गरेमा अनिष्ट फल मिल्दछ, भोग्नुपर्ने कुराहरू विशेष गरेर शास्त्रले बताइएको छ। यसै गरी कस्ता कार्यहरू बृहस्पतिमा गर्नुहुन्छ भन्ने कुराहरू, जस्तै बृहस्पति अस्त भएका बेलामा यो बेलामा तपाईले नित्य कर्म भने दैनिक रूपमा कुनै बाधा व्याधन रहँदैनन्। जस्तै घरमा पूजा गर्नुहुन्छ, दियो बाल्नुहुन्छ, घन्टी बजाउनुहुन्छ, शङ्ख बजाउनुहुन्छ, यसमा कुनै बाधा अवरोधहरू रहने छैनन्। त्यस्तै गरी नित्य कर्म अन्तर्गत पर्ने श्राद्ध, वार्षिकी लिँदै गर्दै आएको व्रतहरू, पहिलेबाट लिँदै गरेको व्रतहरूमा कुनै पनि फरक पर्दैन, रोकिँदैन। यसै गरी तपाईको नैमित्तिक कार्यहरू अन्तर्गत कर्मगत आइपर्ने नामकरण, नरन अनि तपाईको श्रद्धा, क्रिया कार्य कर्म, आवश्यकता कर्म, ग्रह शान्ति, रोग शान्ति यस्ता कर्म गर्न सकिन्छ भन्ने कुराहरू बताइएको छ। रोग ग्रह शान्ति र यसै गरी कर्म ग्रह शान्ति, शान्ति कर्मका लागि पनि निम्न छुट दिएको देखिन्छ। र यसै गरी महिना तोकेर भनिएका कर्म गर्न पनि छुट दिएको छ भनेर बताइएको छ। बृहस्पतिको वचन अनुसार यसले बृहस्पति अस्तमा विशेष गरेर जात कर्म, अन्न प्रसाद कार्य पनि गर्नुहुन्छ, दोष लाग्दैन भनेर पञ्चाङ्गले बताएको छ। र यसै गरी तपाईको नित्य कर्ममा ग्रह शान्ति, नैमित्तिक कर्म अन्तर्गत यसै गरी जात कर्म, अन्न प्रशासन, शान्ति कर्म, गया श्राद्ध आदि र कार्य बृहस्पति अस्त भए पनि कुनै दोष नलाग्ने हुनाले यी कार्यहरू गर्न सकिन्छ शास्त्रले बताएको छ। बृहस्पति अस्त एक प्राकृतिक चक्र हो। सूर्यको बिम्बमा परी बृहस्पति हाम्रो दृष्टिपथमा नआएको हुँदा यस्तो अवस्थालाई बृहस्पति अस्त भनेर भन्दाखेरि सूर्य र बृहस्पति एउटै राशिमा भएको बेलामा यस्तो अस्त हुने गर्दछन्। बृहस्पति अस्त हुँदा देवगुरु बृहस्पति जन्य प्रभाव कम हुने भएका कारणले विवाह र व्रतबन्ध आदि काव्य कार्यहरू कुनै पनि फलको कामना तपाईले राखी गरिने धार्मिक कार्यहरू गर्न निषेध गरिएका कारणले यी कार्यहरू गर्दैनन्। यसै गरी नित्य कार्य गर्दै आएका कार्यमा श्राद्ध, व्रत, उपवास र चाडपर्व रोकिँदैनन्। यसै गरी निमित्तवश आएका कर्महरू र नामकरण र अन्न प्रशासन र मृत्यु संस्कार कार्य आदि निमित्त कार्यहरू भने सद्भाव गर्न सकिन्छ र यसै गरी हुने शास्त्रीय निर्णयहरू पनि पाइएका देखिन्छन्। बृहस्पति जन्य प्रभावको कमी हुने भएका कारणले गरिएका कर्मफल निष्फल हुने गर्दछन्, जुन हामीले विवाह, व्रतबन्ध, सन्तानको लागि शुभ कार्य, मङ्गलिक कार्यहरूका लागि वर्जित गरिएका छन्। त्यसै कारणले गर्दा तपाईँको नरन, नित्यकर्म, विवाह, तपाईँको यो श्राद्ध क्रिया कार्यहरू, यस्ता कार्यहरूमा र दैनिक पूजापाठमा कुनै पनि यसमा दोष लाग्दैन र अस्तको बेलामा हामीले ठुल्ठुला महायज्ञहरू, कार्यहरू, पूजापाठ आदि चाहिँ गर्नु हुँदैन भनेर बताइएको छ। यस्तो अवस्थामा सबैजना श्रद्धालु भक्तजनहरू यी कार्यहरू नगर्नुहोला। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको वृद्धि होस्। जय शम्भु, जय।